Hello, good morning. Welcome to you in my channel from Galkot. म मुना राणा। आयौँ हामी खोरियामा। ठुलबाबाले
यहाँ अझै अस्ति नै कति सोरेको फेरि यस्तै झरिसक्यो।
न्युरो पनि, न्युरो कति बाक्लो रहेछ यहाँ। यो है भाउजू, बाक्लो छ है, टन्नै उम्रे रहेछ यो वाला न्युरो। अचार असाध्यै मिठो बनाउनु हुने भाउजूले। अब मैले पनि सिकेँ, म पनि बनाउँछु। यस्तो न्युरो टिप्न हामीले आफ्नै बारीमा भेटायौँ, जङ्गलमा जानु नि परेन। जङ्गलमा हुने अर्कै न्युरो हो, यो चाहिँ बारीको अर्कै न्युरो। अस्ति हजुरले यहीँ टिप्नु भएको हो र उतै? ठुलबाबा हाई हाई भन्नु न। ठुलबाबाले सल्लाहको पात सोर्दै एक भारी बनाएर घर लग्ने भनेर। अनि यो गाईलाई बिछाइदिने होइन, भैँसीलाई, गाईलाई बिछाइदिने। अनि यो कुहेर मल बन्छ। सल्लाहको त्यो झरेको पात। आज बिहान हामीले टिपेको न्युरो आफ्नै बारीमा भाउजू र मेरो आज न्युरो टिपाइ भयो बिहान। अझै कति छ त्यहाँ त, जति बेला मन लाग्छ गएर टिपेर ल्याउँदा हुने। यहाँ चाहिँ हाम्रो भाउजूले दुधिलोको घाँस झारेर आफू पनि झरेर अब बटुल्ने क्रम जारी छ। दुधिलो एकदम गाईबस्तुको मन पर्ने हो कि नै भन्नु त?
नगर तिमी जानु लागेको लागि
केही हुन्न, घाँस काट्दा त्यस्तो त हो नि। यो खायो भने दुध दिन्छ होइन भैँसीले?
भन नि।
हो, हाम्रो सानो रिगा भन्ने ठाउँ, उहाँ हुनुहुन्छ हाम्रो भाउजू, एकल एक मात्र भाउजू प्यारी।
एक मात्र भाउजू अहिलेसम्म दाइले अर्को ल्याउनु
भाउजूले ए के अरे अर्को त ल्याउनु हुन्न, ल्याउने खालको मान्छे नै होइन हाम्रो दाई।
किस्मतमा लेखेको कुरा कसलाई के थाहा।
होइन, त्यस्तो गर्ने हो भने त फेरि सानरिगाको छेरा भन्ने ठाउँ पनि फेमस हो है, हो कि होइन भन्नु त?
यो महिला भवन बन्दैछ, फिनिसिङ हुन बाँकी छ, 3 लाख बजेट।
महिलाको भवन 3 लाख बजेटको हो, आमा समूहको भवन हो
आमासम्म होइन र महिला भवन
छेरा, महिलाहरूको भवन। अनि हामी जाँदैछौँ तलतिर, अनि घाँस काटेर हामी
गनपा 11 टु बडीघाट,
हटिया ए
बडीघाट कति टु हारी खोला ए केटी
कुन त कुन तै। अनि यसरी घाँस काटेर आउनुपर्छ के अरे सबैजना।
म त बस्दिनँ घर त हिजो बागलुङ पुगेर हिजो गलकोट त बागलुङ पुगेर।
ठुलो रिगा यता औ खौलार, खौलार बजार,
हजुर।
भिमगिठे बजार आयो। कति छिटो आयो त, आधा घन्टामै आइहाल्ने।
नरोकिकन आइयो नि त।
खरबाङबाट सरासर आधा घन्टामै। साथीहरू, म चाहिँ प्रकृतिको काखमा छु, एकदम हावा चलिरहेछ। अनि म चाहिँ गाडी कुरेर बसिराखेको हो भिमगिठेमा। 2 घन्टा भयो गाडी कुरेको, अब चाहिँ आउँछ होला, अनि जानुपर्छ।